सहकारीको रकम अपचलनबारे संसदीय छानबिन समिति गठन गर्न दलहरू सहमत। गृहमन्त्री रबि लामिछानेको नाम तोक्नै पर्ने अडानबाट पछि हट्यो नेपाली काङ्ग्रेस। गृहमन्त्री रबि लामिछानेमाथि छानबिन गर्न संसदीय समिति गठनको माग गर्दै आइरहेको प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस र सरकारबीच औपचारिक सहमति भएको छ। सोमबार प्रधानमन्त्री निवास बालुवाटारमा भएको छलफलमा गोर्खा मिडिया नेटवर्कमा भएको सहकारीको रकम अपचलनबारे छानबिन गर्न संसदीय छानबिन समिति बन्ने पक्का भएको हो। कानुन मन्त्री पदम गिरीका अनुसार आज मंगलबारको कार्यदलको बैठकबाट कार्यादेश टुङ्गो लाग्ने र औपचारिक सहमति हुने बताइएको छ।
11 बजे बसेपछि यो विषय टुङ्गिन्छ।
भनेपछि मन्जु ठ्याक्क यही मान्छे भनेर नतोक्ने, तर यस्तो यस्तो खालको भनेर चाहिँ चिनिने गरी चाहिँ राख्ने कुरो हो।
अब नामको उल्लेख गर्ने कुरा त त्यो उपयुक्त हुँदैन, त्यस ढङ्गले अगाडि नबढाउँ, त्यो हाम्रो अभ्यास विगतमा पनि नभएको हुनाले त्यस ढङ्गले अगाडि नबढ्दा नै राम्रो हुन्छ भन्ने कुरा हामी सुरुदेखि नै यो विषय उठाउँदै आएका हौँ। यस विषयमा प्रमुख प्रतिपक्षी दलले पनि नामै उल्लेख गर्ने कुरामा चाहिँ ठिक छ, हामी पनि सहमतिका निम्ति त्यो छोड्न तयार छौँ भनेर उहाँले पनि भनिरहनु भएको हो।
पद छ म जानेको।
यो सँगसँगै संसदको अवरोध अब हट्ने पक्का भएको छ। आज संसदको संयुक्त बैठक सुचारू हुनेमा पनि सहमति भएको छ। त्यस्तै नेपाली काङ्ग्रेसका प्रमुख सचेतक रमेश लेखकले पनि छलफल सकारात्मक रहेको बताउँदै आज फाइनल हुने बताएका छन्। काङ्ग्रेसले छानबिन समितिको कार्यादेशमा रबि लामिछानेको नाम उल्लेख गर्नुपर्ने अडान राख्दै आएको थियो, तर सत्तापक्षले रबि लामिछानेको नाम उल्लेख गर्न नहुने भन्दै अडान राखेपछि अन्ततः सत्तापक्ष र प्रमुख प्रतिपक्षी दलबीच गृहमन्त्री रबि लामिछानेको नाम उल्लेख नगर्ने तर गोर्खा मिडियाको नाम उल्लेख गर्ने शर्तमा संसदीय छानबिन समिति गठन हुने भएको छ। यसै विषयलाई लिएर नेपाली काङ्ग्रेसले विगत 2 महिनादेखि प्रतिनिधि सभा बैठक अवरुद्ध गर्दै आइरहेको थियो। गृहमन्त्री रबि लामिछानेलाई आफ्नो भनाइ समेत राख्न नदिई नेपाली काङ्ग्रेसले प्रतिनिधि सभा बैठक अवरुद्ध गरेपछि काङ्ग्रेसको चर्को आलोचना समेत भएको थियो। यता सरकारले संसदीय छानबिन समिति गठन नगरेको भन्दै नेपाली काङ्ग्रेसले सडकमा पनि आन्दोलन गरेको थियो। सडक आन्दोलनमा आफ्नै कार्यकर्ताले साथ नदिएपछि अन्ततः नेपाली काङ्ग्रेस गृहमन्त्री रबि लामिछानेको नाम उल्लेख नगर्ने शर्तमा पनि संसदीय छानबिन समिति गठन गर्न सहमत भएको हो। त्यसो त गृहमन्त्री रबि लामिछानेले पनि सहकारी ठगी प्रकरणमा आफ्नो कुनै हात नरहेको भन्दै प्रतिनिधि सभाबाटै नेपाली काङ्ग्रेसलाई कडा जवाफ फर्काएका थिए। यो पनि सुन्नुहोस्।
अहिलेको प्रतिपक्षमा रहेको दलले सहभागी रहँदा न्वारनदेखि के बल लगाएको होइन र? जसरी पनि खोज भनेर प्रहरीहरूलाई अनावश्यक दबाब दिनेहरू पनि यहीँ कतै सदनमै हुनुहुन्छ होला। विगत 15 वर्षदेखि यही सदनको लास्ट सिट हुँदै फ्रन्ट सिटसम्म आइपुग्दा भ्रष्टाचारका सबै काण्डको साक्षी बसेर ठुलो स्वर गर्नेहरूलाई हेक्का होस् कि यो देश अब तपाईँहरूको गनगनले मात्र चल्दैन। आफै सरकारमा बसेर यसलाई बाहिर पठाऊ, उसलाई बाहिर पठाऊ भन्नुको साटो प्रमाण जुटाएर कारवाही गर्ने आँट गरेको भए हुन्थ्यो। अप्रमाणित हल्ला र मिडिया ट्रायललाई बोकेर संसदलाई लेक्चर दिनुभयो, काम गर्नु भएन। सहकारी ठगी गर्नेलाई मात्र होइन, कृषि अनुदानको रकम हिनामिना गरेर कुखुरा, हाँस, माछा, खसी, बोका, बाख्रा पाल्नेलाई पनि बाहिर पठाउँ। दुई तीनवटा नागरिकता बोक्नेलाई मात्र होइन, नागरिकताको एउटै बोक्ने, देशकै बोक्ने, तर देशका गोप्य सूचना विदेशीलाई बेच्ने एजेन्ट र एसेटहरूलाई पनि बाहिर पठाउँ, संसदबाट हटाउँ। हामीसँग झुट विरुद्ध लड्न सक्ने दरिलो मुटु छ। भ्रम र झुट मिडिया ट्रायलहरूको खेल हामीसँग चल्दैन। मलाई खेल्न र हार्न केही पनि समस्या छैन, तर खेल फेयर हुनुपर्छ। फल खेलेर हराएको हामीलाई स्वीकार्य छैन। झुटा मुद्दा र झुटा उजुरीसँग डराउँदैनौँ, डराउँदै त डराउँदैनौँ। म भुइँको मान्छे हुँ, भुइँसम्म निहुरन सक्छु, तर झुक्न चाहिँ एक इन्च पनि स्वीकार्य छैन सभामुख महोदय। अर्को कुरा, म गृहमन्त्री हुन नैतिक रूपमा नमिल्ने भए प्रधानमन्त्री बन्न चाहिँ कुन नैतिक रूपले मिल्ने रहेछ? यो कुरा म आज यो सदनमा सोध्न चाहन्छु। अफर गर्नेहरूले कान रातो पार्नु पर्दैन। म राजनीतिमा गोपनीयतालाई ख्याल राख्ने मान्छे हुँ, केही गोपनीयता अवश्य पनि राखौँला। तर मेरो प्रश्न छ, हिजो मलाई 1.5 वर्ष प्रधानमन्त्रीका रूपमा स्वीकार गर्ने अफरको डेट एक्सपायर भयो कि अझै बाँकी छ? त्यसपछि म आफ्नो नैतिकताको परीक्षा दिउँला। यो कुराको जवाफ यही सदनमा उभिएर काङ्ग्रेस सभापतिज्यूले दिइदिनु भयो भने मेरा लागि कल्याण हुनेछ। उहाँले असाध्यै मान्नुहुने घटाल थानमा मैले पनि पाइला राख्ने अवसर पाएको छु। त्यही घटाल थानलाई सम्झिएर भने हुन्छ कि मेरा लागि त्यो अफर आएको थियो कि थिएन। त्योभन्दा धेरै म केही पनि भन्न चाहन्न। यदि मैले नैतिकताको परीक्षा दिनुपर्छ भने यो कुरा नैतिकताको विषय हो कि होइन? राति प्रधानमन्त्रीको अफर अनि अफर अस्वीकार गरेपछि भोलिपल्ट सदन अवरुद्ध र संसदीय समितिको माग, यो राजनीतिको नैतिकताको कुन चाहिँ किताबको कुन चाहिँ पृष्ठमा पर्छ? बस यति एउटा प्रश्नको जवाफ म शालीनतापूर्वक माग्न चाहन्छु यो सदनबाट उभिएर। अर्को कुरा सम्मानित सभामुख महोदय, काङ्ग्रेस महामन्त्रीज्यूले यही सदनमा उभिएर म माथि सङ्गीन आरोप लगाउनु भयो। उहाँले उपप्रधान तथा गृहमन्त्रीले आफैले निवेदन दिएर, दरखास्त दिएर, हस्ताक्षर गरेर ऋण मागेको प्रमाण मसँग छ भन्नुभयो। मैले उहाँलाई चुनौतीका साथ भने, त्यस्तो प्रमाण जहाँ भए पनि मलाई उपलब्ध गराइदिनुहोस्, म राजनीति छोड्छु। यदि तपाईँले दिन सक्नु भएन भने तपाईँ राजनीति छोड्नुहोस् भनेर मैले भने। यो भनेको धेरै दिन भइसकेको छ, तर मैले प्रमाण पाएको छैन। चिन्ता नगर्नुहोस्, तपाईँले राजनीति छोड्नु चाहिँ पर्दैन, किनभने तपाईँ जतिको नेता यो देशलाई चाहिन्छ भनेर नै हामीले आज होइन, सायद धेरै अगाडि विचार पनि गरेका हौँ।
गृहमन्त्री रबि लामिछानेले नेपाली काङ्ग्रेसले आफूमाथि लगाएको आरोपको यसरी खण्डन गरेका थिए। तर रबि लामिछानेको उक्त सम्बोधन विवादरहित भने बन्न सकेन। नेपाली काङ्ग्रेसका सांसदहरूमाथि सङ्गीन आरोप लगाएको भन्दै नेपाली काङ्ग्रेसले उनको सम्बोधनको चर्को विरोध गरेको थियो। रबि लामिछानेले नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापा, धनराज गुरुङ लगायतका सांसदहरूमाथि सङ्गीन आरोप लगाएको भन्दै नेपाली काङ्ग्रेसले चर्को आलोचना गरेको थियो। रबि लामिछानेमाथि संसदीय छानबिन समिति गठन हुने छाँटकाँट नदेखिएपछि नेपाली काङ्ग्रेसले सडक सङ्घर्ष पनि गरेको थियो। तर उसको उक्त सडक सङ्घर्षमा आफ्नै कार्यकर्ताहरूले साथ नदिएपछि काङ्ग्रेस निरीह हुँदै संसदीय छानबिन समितिमा गृहमन्त्री रबि लामिछानेको नाम उल्लेख नगर्ने शर्तमा पनि राजी भएको हो। गृहमन्त्री रबि लामिछानेको नाम उल्लेख नगरे तापनि गोर्खा मिडियामा आएको रकमको बारेमा छानबिन गर्न काङ्ग्रेस सहमत भएको छ भने सत्तापक्ष पनि सहमत भएको छ। यता नेपाली काङ्ग्रेसका युवा नेता प्रदीप पौडेलले गिरिबन्धु टी स्टेट प्रकरणमा पनि छानबिन गर्नुपर्ने बताएका छन्। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीमाथि छानबिन गर्नुपर्ने भन्दै उनले आवाज उठाएका हुन्। ऐन नै बनाएर नीतिगत भ्रष्टाचार गरेकाले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीमाथि छानबिन गर्नुपर्ने उनले माग गरेका हुन्। गिरिबन्धु टी स्टेटबारे अदालतको फैसलाबाट प्रष्ट छ, ऐन नै बनाएर नीतिगत भ्रष्टाचार गरियो, त्यसैले पनि तत्कालीन प्रधानमन्त्रीमाथि छानबिन हुनुपर्छ। सामाजिक सञ्जाल एक्समा लेख्दै प्रदीप पौडेलले भनेका छन्, अदालतको फैसला पूर्ण कार्यान्वयन हुनुपर्छ। यसमा कसले कोमाथि आरोप लगाएन भन्ने तर्क फगत विषयान्तर गर्न चेष्टा मात्र हो, सचेत बनाऊ भन्दै यसमाथि छानबिन गरौँ भन्दै उनले गिरिबन्धु टी स्टेट जग्गा प्रकरणबारे पनि छानबिन गर्नुपर्ने आवाज उठाएका छन्। प्रतिपक्षमा गए लगत्तै नेपाली काङ्ग्रेसले यस्ता मागहरू राख्दै आएको छ, तर आफू सरकारमा हुँदा भने यस विषयमा काङ्ग्रेसले चुइक्क केही पनि बोलेको थिएन। चाहे सहकारी ठगी प्रकरण होस्, चाहे गिरिबन्धु टी स्टेटको विषयमा होस्, यसबारेमा काङ्ग्रेसले सरकारमा हुँदा केही पनि बोलेको थिएन। नेपाली काङ्ग्रेस सरकारमा हुँदा पनि यस्ता विषयहरू सामाजिक सञ्जाल तथा विभिन्न पत्र पत्रिकाहरूमा सम्प्रेषण भइसकेका थिए, तर सत्ताबाट बाहिर गए लगत्तै नेपाली काङ्ग्रेसले यस्ता माग राख्दै आइरहेको छ। सत्ताबाट बाहिर जानुपर्ने बित्तिकै नेपाली काङ्ग्रेसले देखाएको यो द्वैत चरित्रलाई यहाँहरूले कस्तो रूपमा लिनुभएको छ? कृपया आफ्नो भनाइ तल कमेन्ट बक्समा लेखिदिनुहोला। हवस् त नमस्कार, धन्यवाद।